ताङसेन वरकजी, तपाईँलाई कार्यक्रममा स्वागत छ हाम्रो चिनारीमा।
धेरै धेरै धन्यवाद।
आराम कुशल हुनुहुन्छ है?
बिल्कुल ठिक छ।
एनर्जेटिक हुनुहुन्छ?
एनर्जेटिक त अब सधैँ हुनु पर्यो जीवन बाँच्न।
तपाईँको कविता वाचन गर्ने शैली होइन, अनि स्टेजमा आफ्नो कुराहरू राख्ने शैली एकदमै एनर्जेटिक लाग्छ होइन। तपाईँ एनर्जेटिक, तपाईँमा इनर्जी फ्लो गरिरहनु भएको छ।
हजुर धन्यवाद, हजुरले त्यसो भनिदिनु भयो।
तपाईँ मेरो पनि एउटा प्रेरणाको स्रोत हो। तपाईँले यो उद्घोषण क्षेत्रमा आउनको लागि पनि केही कुराहरू, केही टिप्सहरू मलाई दिनुभएको छ। त्यस हिसाबले तपाईँलाई म एउटा गुरुको रूपमा अब गुरु मान्छु। मेरो गुरु हुनुहुन्छ। आज आफ्नै गुरुसँग यो कार्यक्रममा यसरी कुराकानी गर्न पाउँदा मलाई पनि धेरै नै खुसी लागेको छ।
धेरै धेरै धन्यवाद। गुरु भन्नुभयो होइन, अलि अप्ठ्यारो अप्ठ्यारो महसुस भइरहेछ, तर पनि सुरुवात गरौँ न त।
अब तपाईँको कविताबाट सुरुवात गरौँ आजको कार्यक्रम।
कविता भन्दा नि रचनाबाट सुरुवात गर्न चाहन्छु।
रचना।
पहिलो त रुबाई नै म प्राथमिकता दिन्छु, अनि गजल, त्यहाँदेखि पछाडि कवितामा जाउँला। पहिलो रुबाई आदिवासी जनजातिप्रति समर्पित छ। कहिले बल्छी कहिले टाँगो बोकेर डुल्छ, कहिले बल्छी कहिले टाँगो बोकेर डुल्छ, कहिले बछ्यौँ कहिले खागो बोकेर डुल्छ, राउटे र चेपाङहरू जस्तै यो भूमिमा ऊ आँखामा आगो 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 बोकेर डुल्छ।
कार्यक्रम हाम्रो चिनारीको सुरुवातमा एकदमै धेरै आगो एउटा रुवाई सुनाउनु भयो, जुन रुवाईको अर्थ भावहरूमा जाने हो भने एकदम धेरै ठुलो, एकदम धेरै नै बृहत अर्थ बोकेको पनि छ होइन। अब हामीले कार्यक्रम सुरुवात गरिहाल्यौँ, कार्यक्रमको ढोका खोलिसक्यौँ। अब एउटा कविता पनि तपाईँको श्रोताहरूलाई पेस गर्नु।
कविता भन्दा दुई तिनवटा रुबाई भन्छु, अनि चाहिँ गजल भन्छु, अनि कविता, फेरि रुबाई। ज्ञान बिनाको ध्यान नबनाउनुहोस्, बुद्धि बिनाको ज्यान नबनाउनुहोस्, ज्ञान बिनाको ध्यान नबनाउनुहोस्, बुद्धि बिनाको ज्यान नबनाउनुहोस्, त्यो अथाह सम्भावना बोकेको जिन्दगीलाई मुर्दा सपनाहरूको च्यान नबनाउनुहोस्। यो दोस्रो रुबाई भयो। अर्को नारीहरूप्रति समर्पित छ। बिना गल्ती अदालतमा मुद्दा पेसिया हुँदैन, बिना गल्ती अदालतमा मुद्दा पेसिया हुँदैन, स्वार्थ बिनाको कुनै उद्देश्य हुँदैन, एउटा कुरोमा ध्यान दिनुहोस् मासै, पुरुष बिना नारी मात्र बेस्या हुँदैन। यो मेरो रचना दुईटा मैले प्रस्तुत गरेँ। अर्को एउटा रुबाई पनि प्रस्तुत गर्छु। अन्याय र अत्याचार हुँदा पनि बोल्दैनौ, अन्याय र अत्याचार हुँदा पनि बोल्दैनौ, दर्दनाक चित्कार हुँदा पनि बोल्दैनौ, स्वार्थको पहाड चढेर चट्टान भएछौ, आफ्नै आमा बलात्कार हुँदा पनि बोल्दैनौ। अब अरू रचना के यो भन्दा गजल पछाडि कविता।
एकदमै एकदमै मर्मस्पर्शी होइन। तपाईँले एकदमै उच्च स्वरमा भन्नुभयो। आज पहिलोपटक यति ठुलो स्वरमा चाहिँ हाम्रो कार्यक्रम चिनारीमा, हाम्रो चिनारीमा आइरहेछ। एकदम खुसी लागिरहेछ मलाई पनि, एनर्जी फ्लो भइरहेछ र हाम्रो सम्पूर्ण श्रोताहरूलाई पनि हामी एनर्जी फ्लो गर्छौँ, किनभने हामी नै हो होइन अन्याय अत्याचारको विरुद्धमा बोल्नुपर्ने। अब हामी कुराकानीको क्रमलाई सुरुवात गरौँ तपाईँको बाल्यकालबाट। मलाई चाहिँ यो बाल्यकालका कुराहरू सुन्न एकदमै धेरै मनपर्छ होइन। प्राय प्राय अतिथिहरूलाई म बाल्यकालकै कुरा सोध्छु। बाल्यकालमा के दुःखका हुन्छन्, सुखका हुन्छन्, कहिले रोइन्छ, कहिले हाँसिन्छ होइन, कहिले सानो सानो कुरोमा झगडा गरिन्छ। तपाईँको बाल्यकाल कस्तो रह्यो?
खासै मेरो बाल्यकाल चाहिँ त्यस्तो हामी बाल्यकाल चाहिँ मलाई त्यो जिगज्याग छ। जस्तै हामी इन्डियन बाजेहरू पहिला लाउरे हो होइन, आसाममा म जन्मेँ। अनि फेरि बोजू हाम्रो चाहिँ परिवार अलिक फरक छ। कस्तो भने अरू चाहिँ लिम्बू लिम्बू ट्राइबमा आएको छ, मेरो चाहिँ बाउको बोजूहरू नै नेवार छ कि, अनि काठमाडौँ भक्तपुरबाट गएको भन्ने छ होइन। त्यहाँबाट अनि व्यवसायी हुँदाखेरि मलाई थाहा छ त्यतिखेर नि व्यापारै गर्थ्यो कि। अनि हामी आसाममा जन्मेँ, अनि मैले आसाममा क्वालिफिकेसन एजुकेसन चाहिँ पढिनँ, एजुकेसन त्यहाँ भएन। अनि हामी भुटानमा पनि व्यापार गरेर बसेको हो होइन, तर त्यहाँको पनि धुमिल धुमिल याद छ मलाई। अनि हामी फर्केर त्यहाँबाट पनि त्यो व्यापार गरेनौँ, व्यापार गर्दा आन्दोलनहरू भयो, हामी फर्केर आयौँ। आइसकेपछि चाहिँ फेरि यही हो, यही परिवेश हो, यो बेलडाङ्गी हो होइन, यो दमक एक यहीँनिर बस्यो। बस्दाखेरि चाहिँ अब यहाँ कस्तो भयो भने त्यतिखेर एजुकेसन चाहिँ अत्यन्तै राम्रो छ शिविरमा भन्ने भयो के। एजुकेसन राम्रो भने पढिदेऊ न त माथि गएर भनेर कक्षा 8सम्म पनि पढियो। र पढ्दाखेरि त्यतिखेरको चाहिँ बाल्यकाल कस्तो छ भने मलाई बाहिर इन्डियाको पनि थाहा छैन त्यति, पछाडि चाहिँ ठुलो भइसकेपछि गइयो होइन, भुटान पनि पछाडि फर्केर अब घुम्न गइयो।
त्यहाँको बाल्यकाल जन्मेको अलिअलि 2-3 वर्ष 4-5 वर्षको याद छ। तर यहाँको चाहिँ शिविरमा बस्दाको, यहाँ शिविरमा साथीहरूको रहेको, त्यहाँको बस्दाकोदेखि यताको पीडाहरू चाहिँ जीवन सङ्घर्ष हो होइन। सबै दुःखहरू त छैनन्, तर दुःखले कुनै पनि त्यस्तो पाठहरू सिकाएका छन् र अभावमा, दबावमा, प्रभावहरूमा सशक्त भएर उभिन्नको लागि र जीवनमा हरेक क्षण प्रेरणा प्रदान गरेको छ। र दुःख भन्दा पनि मलाई जीवन कस्तो लाग्छ भने जीवन चुनौती बिना बाँच्न मजा आउँदैन र ती दुःखहरू होइनन् जसले हामीलाई दह्रो र अब्बल बनाउनको लागि प्रेरणा दे भन्छु।
एकै वाक्यमा सबै कुराहरू सक्नुभयो होइन। जीवनमा आउने दुःखहरू, पीडाहरू प्राय हामीलाई सम्झिनु मन लाग्दैन होइन, तर कहिलेकाहीँ ती क्षणहरू सम्झिदिँदाखेरि, कसैको सामु भनिदिँदाखेरि उसलाई ऊर्जा मिल्छ, प्रेरणा मिल्छ। आहा, यति ठुलो सङ्घर्ष, यति ठुलो पीडा भोगेर पनि साङसेन वरक त्यहाँ पुगेको भन्ने खालको हुन्छ नि। त्यस कारणले म हुन त तपाईँको दुःखको कुरा कोट्याउन चाहन्न होइन।
होइन, पीडा भन्ने एउटा पत्याउनु नै हुन्न रहेछ। कस्तो भयो भने हामी त्यतिखेरको पार्टिकुलर पिरियडमा कक्षा 7 र 8 पढ्दा ठुलै थियौँ के। अनि ठुलै भइसकेपछि ढुकुर पानीमा गएर एक्जाम लेख्यो होइन। लेखिसकेपछि सबै साथीहरू चाहिँ राम्रो लुगाहरूमा त त्यतिखेरको अनि ठिकैको लुगाहरू। अनि हाम्रो पालि चाहिँ के गर्ने भने पैसा कसरी कमाउने त जुत्ता लाउन कि। त्यतिखेर फेरि 70 रुपियाँमा सर्ट यस्तो राम्रो आउँथ्यो, 150मा प्यान्टै आउँथ्यो। अनि गयौँ हामीले, ल अम्लिसो बोक्न जाने, टोड्के कुसुन्डे हुँदै माथि सागपारा जाने अनि ल्याउने भनेर गयौँ बोकेर। अनि कम्तीमा त्यतिखेरको पिरियडमा हामीले कति 50 केजी बोकेर आयौँ, 3 रुपियाँ केजीले कुचो बोकेर आयो। बाटोमा फेरि साथीहरू पुरा रमाइलो हुने होइन, कोही तरुनीहरू पनि जाने होइन, त्यो बोकेर आइयो। आइसकेपछि अनि लुगाहरू त्यसरी लाउँथ्यौँ। अनि पछाडि चाहिँ फेरि के हो भने अब लु काँधै जानुपर्छ भन्थ्यो बेलुका बेलुका काठ बोक्न। अनि काँधै नजान्ने होइन हामीले, लु जाउँ त अब दाईहरू हुनुहुन्थ्यो। शुक्रबार चाहिँ शनिबार छुट्टी हुन्थ्यो, शनिबार बोकेर ल्याउनु पर्ने, यहाँ दमकसम्म यहाँ ल्याएर फ्याल्थ्यौँ काँधमै बोकेर ल्याएर। अनि पछाडि साथीहरूलाई के भन्यो भने एसएल क्लास 10 सकिसकेपछि त अब ट्युसनहरू पढाउन थालियो, आइएससी गरियो। अनि आइएससी गरेपछि त ट्युसन पढाएपछि पैसा आउनु थाल्यो। अनि त्यो भइसकेपछि के भन्यो भने हामीले त अदुवा पनि बोक्यौँ होइन, हामीले कुचो पनि बोक्यौँ नि टोड्के कुसुन्डेको बाटो। अरे गीत गाउँदै हामीले त पालम गाउँदै त्यो बाटो हिँडेका छौँ भन्यौँ। अनि यो चाहिँ पेल्टीमारी हुँदै यहाँसम्म यो सखुवाको पनि बोकिएको छ नि राति राति भनेको। हा त्यस्तो गफै नगर्नु न, अब तपाईँले कहिले बोक्नुभयो, तपाईँ सामन्ती जस्तो देखिनुहुन्छ भन्छ कि। अनि हामीले अहिले चाहिँ त्यतिखेरको पिरियडमा गरेको, त्यतिखेर हामीले गरेको समय सन्दर्भ, त्यतिखेर अभावको कुराहरू अहिले गऱ्यो भने चाहिँ पछिल्लो पुस्ताले हामीलाई देखेर पत्याउँदैन कि। तर त्यो त्यतिखेर चाहिँ के लाग्छ भने त्यो पिरियडमा फर्केर जाँदाखेरि चाहिँ अहिले चाहिँ कसरी गरियो होला त्यसरी होइन। कति कुरो त 11-12 पढ्दै पनि तपाईँहरू नै आउनुहुन्थ्यो कोठामा, आउँदा चामल पनि हुँदैन थियो क्या। अनि एक प्रकारको त्यो क्याम्पमा पिठो दिन्थ्यो साथीहरूलाई, त्यो अब त्यो ल्याइदिनुहुन्थ्यो होइन। ल्याइसकेपछि अब आफू त पढेको पढाइ गर्ने नकुइने होइन, अनि त्यो पिठै मात्रै 3-4 दिन खाएर बस्थ्यौँ होइन। ग्यास सिलिन्डर सकिन्थ्यो त्यतिखेर पनि पैसा अब हामीसँग त्यति हुँदैन थियो। अनि प्रकाश आङदेम्बेजी हुनुहुन्थ्यो म जस्तै होइन, हामी दुईजना काहीँ न काहीँ रुबाईको आन्दोलनमा, रुबाई चाहिँ अब यो नेपालमा हामीले लेखन हुनुपर्छ भनेर हिँड्यौँ। त्यो हिँड्दाखेरि कोठामा ग्यास सकिएर नभएर, कोठाको भाडा तिर्ने पैसा नभएर त्यत्तिकै, तर साथीहरू आउँदा चाहिँ हामी पुरै मजाले जमेर हाँस्दै होइन। अनि हामीसँग पुरा के जीवनमा टेन्सन लिनु हुँदैन भन्ने, तर साथीहरू गइसकेपछि चाहिँ भरे चाहिँ तातो पानी उमालेर थोरै भए पनि साथो खानु पर्ला, सातो खानु पर्ला भने होइन कोही। अनि त्यस्तो भएर हामीले धेरै त्यसरी बितायौँ कि।
जस्तै यो चाहिँ तपाईँ जब नेपाल आउनुभयो भुटानबाट होइन, त्यस पछाडिको एउटा सङ्घर्षको कुराहरू भए, कतिको याद छ तपाईँ सानै हुनुहुन्थ्यो, भुटानबाट नेपाल कसरी आउनुभयो, त्यो बाटोको पीडाहरू अलिकति सेयर गर्न मन लागेको थियो हाम्रो श्रोताहरूसँग।
हजुर, त्यो चाहिँ फेरि यसो भयो, हामी 3 पुस्तै मात्रै हो व्यापार गर्दै गएको व्यापारीहरू हो होइन। अरूको चाहिँ प्रपर्टीहरू धेरै धेरै प्रपर्टी होला त्यहाँनिर होइन, पुस्तौँ पुस्तौँदेखिको होला। हाम्रो चाहिँ हजुरबा आएर पछाडि गएको, यहाँ पनि राजनीति गर्नु हुँदो रहेछ त्यहाँ। अनि के चाहिँ भयो भने अरू सबै आन्दोलन भएर रुँदै थिए होइन, आन्दोलन भएको। हाम्रो चाहिँ हजुरबा चाहिँ के हुनुहुन्थ्यो, अञ्चलाधीश हुनुभएको थियो। अञ्चलाधीश भइसके सबै ठुल्ठुलो मान्छे हाम्रोमा आउँथे अनि खाना खुवाउँथे, त्यहाँ चाहिँ मोज थियो होइन, त्यहाँ चाहिँ सामन्ती जस्तो थिएँ म है। अनि त्यो नेपाल यसरी भ्रमण यसरी घुम्न आउने त म त इन्जोय पो गरिरहेको थिएँ, अरू रुँदै थिएँ होइन। हामीले त्यतिखेर भनेको पीडा रहेनछ कि, त्यतिखेरको पिरियडमा पीडा रहेनछ हामीलाई।
त्यो तपाईँको भोगाइमा पीडा भएन, तर समग्र भुटानीहरूले भोगेको पीडा त तपाईँ चित्राङ्कित गर्न सक्नुहुन्छ नि त।
अनि त्यो चाहिँ अनि पछाडि चाहिँ के भयो भने हामी जब त्यसरी त्यहाँबाट हामी चाहिँ के पनि भन्छौँ भने हामी चाहिँ हाम्रो परिवारहरूमा चाहिँ उहाँहरू जो छन् 17औं 18औं पुस्तासम्म गएका छन्, उनीहरूभित्र पीडा छ, एउटा देशभित्र देश हराएको पीडाहरू बोकेका छन्। र हामी चाहिँ फेरि कस्तो भने 3 पुस्तै पनि पुग्दैनौँ क्या। त्यहाँ व्यापारी हिसाबले गएकोमा भुटानको भरे कुराहरूलाई अधिकार हुनुपर्छ पनि भन्दैनौँ, किनभने नेपाली नागरिकता सबै बोकेको मान्छेले उता गएर व्यापार गरेर फेरि ठुल्ठुलो त्यहाँको गफ गर्नुभन्दा हामीले त्यहाँ व्यापारको ट्रान्जिट बनाएको हो। अहिले पनि इन्टरनेसनल व्यापारै गरिरहेको छौँ हामीहरू, र त्यो व्यापार गरेको लागि र पछाडि त्यहाँबाट अरूले साथीहरू धेरै साथीहरू हुनुहुन्थ्यो, अहिले सबै पुनर्वास भएर गइसक्नुभयो। तर त्यो साथीहरूको पीडा चाहिँ त्यो उहाँहरूसँग चाहिँ कस्तो हुन्छ भने छरपष्ट छरिएको जिन्दगीको चोटिलो कथाहरू, र त्यही कथाहरू हामीले देख्यौँ, भोग्यौँ, र त्यो कथाहरू नै उतार्ने हुँदा कवि भइयो कि जस्तो लाग्छ।
धन्यवाद छ। तपाईँले दुःखको कुराहरू पनि हाँस्दै हाँस्दै भन्नुहुन्छ होइन, के भन्छ विरोधाभासपूर्ण कुरा म बुझिरहेको छु। ठिकै छ, हाम्रो कुराकानीको क्रमलाई अगाडि बढाउनेछौँ।
यो हो कार्यक्रम हाम्रो चिनारी।
यो छोटो व्यावसायिक विश्रामपछि पुनः स्वागत छ तपाईँलाई कार्यक्रम हाम्रो चिनारीमा। कार्यक्रम हाम्रो चिनारी, हाम्रो आवाज, मौलिक आवाज, रेडियो माङसेबुङ 104.6 मेगाहर्जको तरङ्गबाट तपाईँ सुन्दै हुनुहुन्छ। त्यसै गरी तपाईँले हाम्रो वेबसाइट www.radiomangsebung.org.np लगन गरेर विश्वको कुना काप्चाबाट हामीलाई सुनिरहनु भएको छ। सम्पूर्ण श्रोताहरूलाई फेरि पनि एकपटक सम्झिन चाहन्छौँ। आज हामीसँग हुनुहुन्छ साङसेन वरक। उहाँको खास नाम जितेन मुस्कान पन्धाक र उहाँको मुन्दुमी नाम भर्खरै न्वारन गर्नुभएको छ। यो साहित्यिक क्षेत्रमा लागेपछि मलाई लाग्छ केही वर्ष भयो होला। उहाँसँग कुराकानी गरिरहेका छौँ, उहाँसँगका पीडा सुख दुःखका कुराहरू गरिरहेका छौँ। साङसेन वरकजी, अब तपाईँले सुरुमा रुवाईहरू सुनाउनु भयो होइन, अनि अब गजल सुनाउँछु भन्नुभएको छ, अब एक दुईवटा गजल सुनौ है।
गजल। कहिले तिम्रो तस्बिर कहिले फुल बनाउँछु, कहिले तिम्रो तस्बिर कहिले फुल बनाउँछु, यो जिन्दगीलाई तिम्रै यादको काकाकुल बनाउँछु, कहिले तिम्रो तस्बिर कहिले फुल बनाउँछु। नलिहाड झिकेर सरकार बन्दुक बनाउँछ, नलिहाड झिकेर सरकार बन्दुक बनाउँछ, म पसिना बटुलेर गाउँमा गुरुकुल बनाउँछु, जिन्दगीलाई तिम्रै यादको काकाकुल बनाउँछु। मलाई मन्दिरभित्र प्रवेश गर्न निषेध छ, मलाई मन्दिरभित्र प्रवेश गर्न निषेध छ, मलाई मन्दिरभित्र प्रवेश गर्न निषेध छ, र त कहिले मूर्ति कहिले त्रिशूल बनाउँछु, यो जिन्दगीलाई तिम्रै यादको काकाकुल बनाउँछु। भन्नेहरूले त मलाई दिवाना पागल प्रेमी नै भनुन्, भन्नेहरूले त मलाई दिवाना पागल प्रेमी नै भनुन्, भन्नेहरूले त मलाई दिवाना पागल प्रेमी नै भनुन्, यो मुटु ओछ्याएर तिमीसम्म पुग्ने पुल बनाउँछु, यो जिन्दगीलाई तिम्रै यादको काकाकुल बनाउँछु। यो एउटा भयो हैन। अर्को गजल। म झुपडीले बारम्बार नुन तेल सम्झन्छु, म झुपडीले बारम्बार नुन तेल सम्झन्छु, कहिले मुर्दाघाट कहिले ठमेल सम्झन्छु, म झुपडीले बारम्बार नुन तेल सम्झन्छु। मरेपछि त खोइ के के भइन्छ के के, मरेपछि त खोइ के के भइन्छ के के, म त तिमीलाई जिन्दगी बाँचुन्जेल सम्झन्छु, म झुपडीले बारम्बार नुन तेल सम्झन्छु। तिमीलाई भेटेपछि त यस्तो लाग्छ, तिमीलाई भेटेपछि त यस्तो लाग्छ, तिमीलाई भेटेपछि त यस्तो लाग्छ, दुःख पछिको सुखको त्यो मेल सम्झन्छु। अलिक हाम्रो लिम्बू मिथमा छ लास्ट अन्तिम यो शेर। ऊ बेला त तिग्रा चिमर्ता साह्रै रिस उठ्थ्यो, ऊ बेला त तिग्रा चिमर्ता साह्रै रिस उठ्थ्यो, कहाँ कहाँ पुगे होलान् त्यो सोल्टिनीहरू अचेल सम्झन्छु। म झुपडीले बारम्बार नुन तेल सम्झन्छु, कहिले मुर्दाघाट कहिले ठमेल सम्झन्छु। यो दोस्रो गजल। अर्को गजल। शिरमा जबसम्म हजुरको पाउ हुन्छ, यो शिरमा जबसम्म हजुरको पाउ हुन्छ, आँखा आँखामा आँसुको तलाउ हुन्छ, यो शिरमा जबसम्म हजुरको पाउ हुन्छ, आँखा आँखामा आँसुको तलाउ हुन्छ। पत्थरहरूलाई यति पनि थाहा हुँदो रहेनछ, पत्थरहरूलाई यति पनि थाहा हुँदो रहेनछ, धेरै माया गर्नेहरूको दिलमा घाउ हुन्छ, यो शिरमा जबसम्म हजुरको पाउ हुन्छ। तिमी राजधानी भएर राम्रो राम्रो ठाउँ खोज्छौ, तिमी राजधानी भएर राम्रो राम्रो ठाउँ खोज्छौ, तिमी राजधानी भएर राम्रो राम्रो ठाउँ खोज्छौ, साँच्चै सुन्दर बुढी आमा बसेको गाउँ हुन्छ, आँखा आँखामा आँसुको तलाउ हुन्छ। पासपोर्टको जहाज चढेर उडेका चराहरूलाई, पासपोर्टको जहाज चढेर उडेका चराहरूलाई स्वदेशमै फर्की आउँ आउँ कहिले हुन्छ, स्वदेशमै कहिले फर्की आउँ आउँ हुन्छ, आँखा आँखामा आँसुको तलाउ हुन्छ। सक्छौ भने यही यही देशमा केही गर मित्र, सक्छौ भने यही यही देशमा केही गर मित्र, मैले पनि अरूलाई उदाहरण दिने ठाउँ हुन्छ, आँखा आँखामा आँसुको तलाउ हुन्छ। यी बादशाह, यी शालिक, यी मालिकहरूले केही गरेको भए अन्तिम शेर, यी बादशाह, यी शालिक, यी मालिकहरूले केही गरेको भए बच्चाहरूको हात हातमा कसरी विदेशी चाउचाउ हुन्छ, यी शरीरमा जबसम्म हजुरको पाउ हुन्छ, आँखा आँखामा आँसुको तलाउ हुन्छ।
अलिक बजाउनु।
अर्को चाहिँ सिँगारिक गजल सुनाउँछु। सिँगारिक गजल यो चाहिँ कहिलेकाहीँ चाहिँ यस्तो पनि लाग्छ क्या, कस्तो सुन्दर सुन्दर यो सबै प्रकृतिको कला नै हो जस्तो लाग्छ। यति राम्रो कलाहरू बनाएको छ प्रकृतिले। छोरी मान्छे चाहिँ त्यही मानि सुन्दर देख्छु क्या, अनि देखिसकेपछि मन चाहिँ उतै जान्छ होइन। गइसकेपछि कसरी बनाएको होला यति सुन्दर मान्छे, जहाँ चाहिँ हजारौँ मान्छेहरू भुले, जहाँ शिवजी भुल्यो होइन, जहाँ चाहिँ जस्तो ब्रह्म विष्णुहरू भुले, जहाँ चाहिँ तपाईँको गौतम बुद्ध जस्तो चाहिँ अमरपलीहरूले भुल्याए होइन, हाम्रो सोदुङ्गेन लेप्मुहाङ जस्तो, सावा युपुम्बे जस्तो सेक्सी हाम्रो मुन्दुमको पात्र पनि भुले कि भने चाहिँ म नभुलिने कुरा आएन। सावा युपुम्बे केम्बाको डिएनए ममा छ जस्तो लाग्छ अनि फिल गर्छु र त्यस्तो सुन्दर चिज मन उतै रहन्छ, म चाहिँ रित्तो फर्केर आउँछु। त्यतिखेर लेखेको, ईश्वरले किन यति सुन्दर जवानी बनाउँछ, ईश्वरले किन यति सुन्दर जवानी बनाउँछ, मलाई त तिम्रै रूपले पानी पानी बनाउँछ, ईश्वरले किन यति सुन्दर जवानी बनाउँछ। मेरो मनको शान्त तलाउ चलाएर, मेरो मनको शान्त तलाउ चलाएर तिमीलाई छोइराख्ने बेमानी बनाउँछ, मलाई त तिम्रै रूपले पानी पानी बनाउँछ। बैसा छरेर जीवनको उदास उदास भित्ताहरूमा, बैसा छरेर जीवनको उदास उदास भित्ताहरूमा मैले धाइराख्ने राजधानी बनाउँछ, मलाई त तिम्रै रूपले पानी पानी बनाउँछ। समयले फरक फरक कथा लेखाउन, समयले फरक फरक कथा लेखाउन मुना मदन जस्तो अधुरो कहानी बनाउँछ, मलाई त तिम्रै रूपले पानी पानी बनाउँछ। प्यार प्रेमको प्याला नशा हो या जिन्दगी, प्रेमको प्याला नशा हो या जिन्दगी, जति पियो उति पिउने मलाई बानी बनाउँछ, मलाई त तिम्रै रूपले पानी पानी बनाउँछ। प्यारमै छ मजा, प्यारमै छ आगो देशराजजी, प्यारमै छ मजा, प्यारमै छ आगो, प्यारमै छ मजा, प्यारमै छ आगो, जोगिएर खेल्नु नत्र खरानी बनाउँछ, मलाई त तिम्रै रूपले पानी पानी बनाउँछ। अन्तिम शेर, अन्तिम शेर, भगवान पनि कामुक कामुक नभएको भए, अरे यार भगवान पनि कामुक कामुक नभएको भए कसरी मलाई ठेकी फुटाउने मदानी बनाउँछ, मलाई त तिम्रै रूपले पानी पानी बनाउँछ, ईश्वरले किन यति सुन्दर जवानी बनाउँछ।
ठिक छ। साङसेन वरकजीको चाहिँ हाम्रो एकल गजल वाचन जस्तै भयो होइन, एकदम मिठो मिठो गजलहरू सुनाउनु भयो। वास्तवमा यो सिर्जनामा रमाउने मान्छेहरूसँग धेरै कुरा गर्नुपर्छ जस्तो पनि मलाई लागेन होइन। तपाईँले आफ्नो सिर्जनाहरूबाट तपाईँको स्वभाव, तपाईँको चिन्तन, तपाईँको दर्शन सबै कुरा हामीलाई बताउनु भयो। देशप्रतिको चिन्ता होइन, नेपाली नागरिकहरूप्रतिको एउटा समभाव, सबै कुरा तपाईँले सिर्जनाबाट चाहिँ सुनाउनु भयो। र मैले अरू अन्य धेरै कुराहरू सोधिरहनु पर्छ जस्तो मलाई लागेन है। अब म तपाईँसँग कुराकानी गर्न चाहन्छु फरक आयाम साहित्यिक अभियानको बारेमा। यो कसरी सुरुवात भएको, यो यसको पृष्ठभूमि बताइदिनुहोस् न।
यो फरक आयाम चाहिँ हाम्रो इलाममा चाहिँ विशेष इलाममा पढाइन्थ्यो। त्यहाँनिर डिप्लोमामा पढाउँदाखेरि चाहिँ हामीले अनि अर्को चाहिँ कुरो के भने त्यहाँ डिग्री त्यति एमएससी गरियो पहिला, गइसकेपछि अनि फेरि डिग्री पढ्न चाहिँ एजुकेसन पढिदेऊ न भनेर गइयो। त्यहाँ चाहिँ अब एजुकेसनमा नै डिग्री गरिदेऊ न भनेर गइयो क्या। त्यहाँ गइसकेपछि चाहिँ अब के भयो भने हेरियो, इलाममा साहित्यकारहरू त थिए कि, आफू नै माङ्सेबुङ बसेर त्यहाँ सङ्घर्ष गरिरहेको र माङ्सेबुङमा केही गरौँ भनेर बसेको हुनाले माङ्सेबुङको प्रतिनिधित्व गर्दै गइयो इलाम। इलाम गइसकेपछि त्यहाँ चाहिँ साहित्यको झुन्डा झुन्डा के हामीले भन्यौँ नेपाली अहिलेको सन्दर्भमा अहिलेको चाहिँ साहित्य भनेको चाहिँ महाभारतको मियोमा घुमिरहेछ, भगवद् गीताको मियोमा घुमिरहेछ, रामायणको मियोमा। ती पात्रहरू र ती चरित्रहरू त हाम्रा देशका होइनन्, ती त आयातित चिजहरू हुन् र साहित्यमा बढी आयातित भयो होइन। सत्य सावित्रीको कथाहरू हामीले पढ्नेमा चाहिँ किन चाहिँ मुजिङना ख्याउनाको कुरा आउँदैन होइन? सोदुगेन लेप्मुवाङ चाहिँ किन आउँदैन हाम्रोमा? हाम्रो पात्रहरू किन पर्दैन? हामीले जहिले तहिले राधाको मात्रै कुरा गर्नुपर्ने, राधा भन्दा त अरे अझै सेक्सी, अझै सुन्दरी। अब तपाईँको तागेर जस्तो मुन्दुममा एउटा चिज छ, मुन्दुममा चाहिँ मुजिङना ख्याउना भन्ने यस्तो सुन्दर युवती छ, उसलाई चाहिँ त्यो तमोर नदीको छेउमा आउँदा गुराँस फक्रन रोकेको पनि गुराँस फुल्न फुल्न खोज्छ उसको वयस देखेर। तागेर निया वाङ पनि यस्तो सेक्सी बन्छ र हावा बनेर जान्छ क्या उसलाई चलाउन, र त्यहाँ सहवास रहन्छ के हुन्छ। भनिसकेपछि त त्यस्तो सुन्दर केटीहरूको चाहिँ बखान नसुनेर हामीले चाहिँ अनि जहिले तहिले राधाको बारेमा अथवा आयातित तपाईँको सोनी लियनको कुराहरू, हामीले ब्रिटनी स्पियरको मात्रै कुराहरू गर्ने, हाम्रो साहित्यमा चाहिँ हामी कहाँ छौँ त?
त्यो एउटा प्रश्न चिन्ह खडा भयो होइन?
हजुर, त्यो स्वदेशी चिजहरू चाहिँ नेपालीपन, नेपाली मन र हाम्रो लेखन कहाँ छ त भनेर हामीले हेर्दाखेरि चाहिँ अब हाम्रो नेपाली मिथहरू जस्तै हामीले हाकपारे, पालम, ख्यालीहरू छन् जुन ताम्कीहरू, यसलाई हाम्रो पनमा अब हामीले लेखेनौँ भने त्यो नेपाली साहित्य हुन सक्दैन। र अहिलेसम्ममा नेपाली साहित्य लेखेको छैन, अब नि लेख्यो भने त्यो चाहिँ नेपाली साहित्य बन्छ। र मैले त्यसरी व्याख्या गरेँ। राई दाजुभाइहरूको चाहिँ अब खम्बुहरूको त्यहाँ उहाँहरूको सेली, उहाँको चण्डीका कुराहरू, उहाँहरूले गाउने ट्रेनको त्यो अब ढोल नाचका त्यो शैलीको कुराहरू लेखिनुपर्छ, त्यो आउनुपर्छ भन्ने। छेत्री साथीहरूको बालन देउडा छेत्री आर्यन छेत्री बाहुन साथीहरूको चाहिँ सङ्गिनी त गजलभन्दा सुन्दर छ नि त, तर सङ्गिनी लेखिँदैन होइन। तपाईँको रत्यौली त गजलभन्दा अझै आक्रामक र कामुक पनि छ, तर त्यो लेखिँदैन कि। किन लेखिएन? हामीले हाम्रो संस्कार संस्कृति यो देशभित्रको कर्णालीमा होस्, चाहे मेचीमा होस्, चाहे ओलाङचुङ गोलामा ताप्लेजुङका कुराहरू हुन्, तर लेख्दाखेरि स्वदेशी माटोको स्वदेशी उत्पादन र देशमा उत्पादन भएका मुन्दुम पनि हो एउटा दर्शन, जसले जीवन मुन्दुमले के भन्छ भने प्रकृति, पृथ्वी र मुन्दुमी संस्कृति अवलम्बन गर्ने र प्रकृतिलाई सधैँ पुज्नेहरूको कुरा वकालत गर्छ क्या मुन्दुमले। र मुन्दुमी सौन्दर्य चाहिँ कस्तो छ भने मुन्दुमी सौन्दर्यले कहिले पनि फेरि ठुलो र सानोको कुरा गर्दैन, सबै बराबर छ। र कस्तो मुन्दुममा चाहिँ एउटा यस्तो पात्र पनि छ, साबा युपुङ्गेम्बालाई के भन्छ भने तपाईँको सामानहरू एउटा चरा मारेर भ्यागुता मारेर ल्याउँछ, चरा मारेर ल्याउँछ, यो खानुहुन्छ कि हुँदैन भनेर सोध्छ क्या। सोद्धाखेरि चाहिँ के भन्छ भने आमा मुजिङना ख्याउनाले होइन, यो चरा मारेर हुँदैन, हाम्रो जीवन त साइक्लिक प्रिन्सिपलमा चक्रिय सिद्धान्तमा चल्छ, मुन भनेको हल्लिनु हो होइन, मुन मुभमेन्ट हो, चलायमान हुन्छ, थुम भने त एउटा शक्ति हो, यो क्वान्टम एनर्जी भन्नुहोस्, युनिभर्सल एनर्जी भन्नुहोस्, कस्मिक एनर्जी भन्नुहोस्, त्यो दुईटा शक्तिले सञ्चालन हुन्छ। र अहिले तिमीले यसलाई मार्यौ भने तिमीलाई पनि यसले मार्छ कालखण्डमा, यो चक्रिय सिद्धान्तमा चल्छ। त्यसैले चराचुरुङ्गी मार्न हुँदैन। हामीले प्रकृति र इकोसिस्टमहरूमा पर्यावरणमा त यति राम्रो मुन्दुमले व्याख्या विश्लेषण गरेर मानवलाई मार्नु भने त परको कुराहरू हुन् होइन। त्यसैले मुन्दुम त्यति सुन्दर चिज हो र हामीले यो देशमा बोकेको यो मुन्दुम र मुन्दुमी सौन्दर्य जसले सबैलाई बराबर देख्छ। फेरि हाम्रोमा के पनि छ भने होला मनुस्मृतिका कुराहरू होलान्, उनले जातलाई 4-5 मा कतिमा वर्णमा गरेका होलान् होइन, तर मुन्दुमले के भन्छ भने त्यो हाम्रोमा त दलित पनि हुँदैन, शिल्पी पनि हुँदैन हाम्रोमा त, अनि त्यस्तो चिजहरू हाम्रोमा छँदै छैनन्। र त्यो भएको हुनाले मुन्दुमदेखि बाहेक अरू यो देशमा हाम्रा जस्तै दर्शनहरू पनि हुनुपर्छ र उत्खनन हुनुपर्छ। युवाहरूले इतिहास सम्बन्धी खोज अनुसन्धान गर्नुपर्छ र साहित्य सम्बन्धी खोज अनुसन्धान गर्नुपर्छ र हाम्रो जीवन लेखिनुपर्छ। पहिला पहिला पो के हुन्थ्यो भने लेखकहरूकोमा मजाको लागि दरबारहरूमा लेखिन्थ्यो, दरबारमा राजाहरूलाई, राजा महाराजाहरूलाई खुसी बनाउन लेखिन्थ्यो। तर पछाडि चाहिँ के भयो भने अलिक ज्ञान स्रोतहरू बटुल्न, ज्ञान स्रोतहरू दिनको लागि लेखिन थाल्यो। तर अहिलेको पाठकहरू चाहिँ चेन्ज भएछन्। अहिलेको पाठकहरू के खोज्छन् भने त्यो रचनाभित्र, त्यो सिर्जनाभित्र आफूलाई खोज्छ कि आफू परियो कि परिएन, आफूले भोगेको भूगोल आयो कि आएन, र हामीले चाहेको चिजहरू हाम्रो अधिकार। यो नै चिनारी छ नि त होइन कार्यक्रममा, यो चिनारीमा हामीले खोजेको चाहिँ हाम्रो चिनारी के हो त, आइडेन्टिटी आयो कि आएन भन्ने खोज्न थालेका छन्। त्यसैले फरक आयाम र फरक आयामले के जहिले पनि गर्ने भनेको हाम्रो क्यारेक्टरहरू त्यो स्ट्याटिक हुँदैनन्। पहिला चाहिँ दमित शोषित उत्पीडितको कुरा बिस्तारो उठाउँदै ल्याउँछ र तल आएर न्यु खोज्छ, कि त सरकारसँग समानान्तरको कुरा गर्छ, कि त यसले फेरि यस्तो मात्रै छ। हाम्रोमा चाहिँ के छ भने कन्सियसनेस र क्रिएटिभिटी भन्ने चिज फरकको कुरा गर्छ। जस्तो चेतना र सिर्जना फरक हो भन्ने कुरा गर्छौँ, तर सिर्जना हुनु आवश्यक छ, तर सिर्जनाभन्दा ठुलो चाहिँ फेरि चेतना हो र चेतना बिना चाहिँ होइन सिर्जना मात्रै काम लाग्दैन। र सिर्जना त धेरै हुन्छन्, तर त्यसलाई लिड गर्ने चेतनाको कुरो हामी गर्छौँ फरक आयाममा। दोस्रो सिद्धान्त र सूत्र भन्दा पनि बाहिर भनेको अहिलेसम्म बनेको सिद्धान्तहरूले हामीलाई दास बनायो। यी सिद्धान्तहरू नै मात्रै मान्नुपर्छ भन्ने पनि छैन। अब हामीले भनेको नयाँ नयाँ चिजहरू उत्खनन गरेर सिद्धान्तमा चाहिँ एउटा झन्डा बोकेर एउटा झुन्डभित्र बसेर चाहिँ जिन्दगी त्यहीँ खुम्चिनुपर्छ जस्तो लाग्दैन। र हामी के सोच्छौँ भने अलिक जीवन व्यापक बनाऊँ र जीवनलाई व्यापकतामा जीवनको सौन्दर्य छ, तर हामी खुम्च्यौँ भने विचारमा एउटा झन्डा बोकेर सिद्धान्त बोकेर खुम्च्यौँ भने जीवनको त्यो मृत्यु हो र त्यो मृत्यु निश्चित छ।
यसरी फरक आयाम साहित्यिक अभियान सुरुवात भयो होइन। फरक आयाम साहित्यिक अभियानले के भन्छ, के गर्छ, कस्तो सिर्जना रुचाउँछ, कस्तो सिर्जना बजारमा ल्याउँछ, कस्तो सर्जकहरू चाहिँ जन्माउँछ भन्ने कुरा तपाईँले सबै कुरा स्पष्ट गरिसक्नु भएको छ होइन। एउटा फ्रेम
अर्को पनि फरक छ, थोरै भन्छ।
पुरै
जस्तै फरक आयाममा चाहिँ अरू चाहिँ कविहरू मुडी टाइपको होइन, कविता मात्रै लेख्ने, केही व्यवसायहरू पनि नगर्ने, अरू चाहिँ चुप लाएर बस्ने, झोला बोकेर हिँड्ने, दारी नकाट्ने होइन। हाम्रो चाहिँ फरक आयामको अभियन्ता हेर्दै सेलिब्रेटी जस्तो होइन, मोडल मोडल परेको, कसैले होमस्टे सञ्चालन गर्नुभएको छ होइन, कसैले चाहिँ होटेल व्यवसाय गरेर होटेल चलाउनु भएको छ, कसै पर्यटनमा हुनुहुन्छ होइन, कोही शिक्षक र फरक आयामको चाहिँ फेरि डुकुहरूको पनि छैन। हामी त्यत्तिकै बस्यो भने फेरि उसलाई सदस्य बनाउँदैनौँ। एउटा कि शिक्षक पेसामा उसले गरेको हुनु पर्यो, कि त निजामतीमा हुनु पर्यो, कि अधिकृत हुनु पर्यो उसले होइन।
त्यो चाहिँ क्राइटेरिया पनि हुन्छ है, त्यो योग्यता चाहियो होइन।
त्यो एउटा क्राइटेरिया छ, योग्यता। अनि फेरि उसले म बन्छु भनौँ भने उसले चाहिँ तैँले अब आयोगको लागि भिड पढ होइन, त्यतिकै बस्न मिल्दैन कि अब पर्सनल तैँले जागिर क्रिएट गर भनेर चाहिँ जागिर गर्नुपर्छ भनेर फरक आयामको जति पनि अभियन्ताहरू छौँ, अनि नभएकाहरू पनि कोरिया तपाईँको यो के अरे कोरिया पढेर गएर आएर फेरि सङ्घर्ष गर्नेहरू छन्,
बुझियो हो होइन। जसरी पनि अब तपाईँहरू चाहिँ एकदम एउटा साहित्यमै निर्लिप्त भएर त्यसैमा टाँसिएर सकिने चाहिँ होइन, तर बिजनेस व्यवसाय गरेर पनि आफूलाई माथि उठाउने, राजनीतिमा पनि सबै कुराहरूमा सक्षम हुनु पर्यो।
राजनीतिमा पनि हुनुहुन्छ साथीहरू।
एउटा गतिलो के भन्छ त्यसलाई, कर्नस्टोन भन्छ नि, त्यस्तो हुनु पर्यो ताकि समाजमा भएका चिन्तनहरूलाई बाहिर ल्याउनको लागि फाइट गर्न पनि सकियोस् होइन, त्यो जसले पेलानमा पारेको छ त्यसको विरुद्ध।
हजुर हजुर
एकदम खुसी लाग्यो। मैले एउटा कुरा सोधेको थिएँ तर तपाईँले सबै कुराहरू भनिदिनु भयो होइन, त्यसको लागि तपाईँलाई धन्यवाद। कार्यक्रम हाम्रो चिनारी, हाम्रो आवाज, मौलिक आवाज, रेडियो माङसेबुङ 104.6 मेगाहर्जको तरङ्गमा तपाईँ सुन्दै हुनुहुन्छ र अहिले भने पालो भएको यो छोटो अनि अन्तिम व्यावसायिक विश्रामपछि पुनः स्वागत छ तपाईँलाई कार्यक्रम हाम्रो चिनारीमा। कार्यक्रम हाम्रो चिनारी, हाम्रो आवाज, मौलिक आवाज, रेडियो माङसेबुङ 104.6 मेगाहर्जमा सुनिरहनु भएको छ र वेबसाइट www.radiomangsebung.org.np log in गरेर पनि तपाईँ सुनिरहनु भएको छ। र आज कार्यक्रम प्रस्तुता म देशराज नेम्बाङ छु, प्रविधिमा साथ दिइरहनु भएको छ हाम्रो सेन्छ्याङमा युवाइजीले र हाम्रो अतिथि हुनुहुन्छ साङसेन वरकज्यू। उहाँसँग धेरै कुराहरू हामी गरिरहेका छौँ होइन। अब तपाईँलाई होइन अलिकति मलाई जोक्स भन्न पनि मन लाग्यो, तपाईँलाई कार्यक्रममै जोक्स भन्न मन लाग्यो।
हजुर हजुर
त्यो चाहिँ कस्तो भने हाम्रो गोपाल झापालीजीले एउटा हिमशिखर वार्ता भन्ने टेलिभिजनमा एउटा सो चलाउनुहुन्थ्यो होइन।
हजुर
त्यो सो चाहिँ एक दिन बुवाले हेर्नुभएछ कि, अनि बुवाले बाजेले हेरी, हजुर बुवाले हेरिसकेपछि अनि घरमा जाँदाखेरि गोपाल झापाले हाम्रो साथीलाई के भन्नुभएछ भने, त लाटा खालि उसलाई मात्रै बोल्नु दिन्छ, आफू धेरै बोल्नु पर्दैन।
अँ अँ अँ
सायद मेरो पनि हजुरबा हुनुभएको भए आज चाहिँ त्यसै भन्नुहुन्थ्यो होला होइन। लाटा आफू धेरै बोल्नुपर्छ, उसलाई अलिक कम कम बोल्नु दिनुपर्छ, उसलाई मात्रै बोल्नु दिन्छस् अनि भनेर। तर जे होस् एउटा दिल्लगी हो होइन, हाम्रो श्रोताहरूलाई एउटा हाँस्नको लागि क्याप्सुल मात्रै हो। तर जति पनि तपाईँले कुरा भन्नुभएको छ, धेरै इम्पोर्टेन्ट कुराहरू उठाउनु भएको छ, धेरै महत्त्वपूर्ण होइन प्राज्ञिक कुराहरू दर्शनहरू तपाईँले उठाउनु भएको छ, त्यसको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद। र यो कार्यक्रम सुनिरहनुभएका हाम्रा श्रोताहरूले पनि यो कुरालाई अनुसरण गरेर पक्कै पनि अब कवि कवि मात्रै होइन, एउटा राम्रो बिजनेसम्यान पनि हो, कवि कवि मात्रै होइन, अब एउटा राम्रो मोडल पनि हो, कवि कवि मात्रै होइन, अब एउटा राम्रो सरकारी जागिरे पनि हो। त्यसरी अगाडि बढ्नुपर्छ भनेर तपाईँले एउटा प्रेरणादायी मैले दुई लाइनमा सकाएँ होइन, एकदम राम्रो कुरा गर्नुभएको छ। अब अन्त्यतिर हामी आउँदाखेरि एउटा तपाईँको बिजनेसको बारेमा पनि कुरा गरौँ होइन। तपाईँ एउटा फरक आयाम साहित्य अभियानका अभियन्ता भएको हुनाले पनि तपाईँले केही न केही बिजनेस त गर्नै पर्ने रहेछ होइन, क्राइटेरिया पुग्नको लागि पनि। तपाईँले क्राइटेरिया पुर्याउनको लागि गर्नुभएको हो कि जीविकोपार्जनको लागि, त्यो पहिला छोटो रूपमा भनिदिनुहोस्, अनि त्यस पछाडि अन्य कुरामा जाउँ।
यो खासै क्राइटेरिया भन्दा नि यो योजना हो, हाम्रो क्राइटेरिया हो। यो क्राइटेरिया भन्दा नि हामीले सांस्कृतिक चिजहरूलाई कसरी अब्बल रूपमा अन्तर्राष्ट्रिय बजारमा चाहिँ कसरी बजारीकरण गर्ने भन्ने सोच अन्तर्गतै हो।
क्राइटेरिया पुरा गर्नको लागि चाहिँ तपाईँ अब यसमा चाहिँ हामी छोटकरी जाउँ होइन। जस्तै कुसङ मुन्दुमी प्रोडक्सन भनेर तपाईँले नामाङ्कन गरेर चाहिँ एउटा प्रोडक्सन उत्पादन चलाउनु भएको छ, त्यसमा के कस्ता उत्पादनहरू तपाईँले दिने हो?
थोरै यो कुसङ भनेको चाहिँ नयाँ मुन्दुमी भने मुन्दुमी जन्य चिजहरू प्रोडक्सन त भइगयो होइन। यहाँ चाहिँ के छ भने हाम्रो चाहिँ मुन्दुमै यो फेरि मुन्दुमै आधारितमा त्यहाँ चाहिँ हाम्रो युमा साम्बाङले थाक थाकमा तान बुन्नुको लागि सिकाउँछ, त्यहाँबाट कपडा उत्पादन गर्ने, कसरी चाहिँ टोपीहरू बुन्ने भन्ने सिकाउनुहुन्छ। त्यो चाहिँ हाम्रो आमाहरूले बोजूहरूले गर्ने गर्दै आउनुभयो। दोस्रो चिज के भयो, खाडीहरू पनि उत्पादन गरेर मेरो बुवाहरूले त बुनेरै लाएको भन्नुहुन्छ क्या। अहिले चाहिँ अनि महागुरु फल्गुनन्दले नै के भन्नुभयो भने स्वदेशी उत्पादनहरू, विदेशी भन्दा नै स्वदेशी कपासहरू बढी रोप्नु, खाडी उत्पादन गर्नु, स्वदेश उत्पादनलाई प्रमोट गर्ने भन्ने कुराहरू छ उहाँको सत्यधर्म मुचुल्काहरूमा पनि त्यो छ। त्यो भएको हुनाले तर अहिले चाहिँ ढाका यति बजारमा फेमस छ, यो त थाक थाकमा भन्दै भएर उता होइन ढाकामा कलर गरेर ल्याएकोले ढाका ढाका भएको बुन्नेहरू त हाम्रो समुदायका मान्छेहरू हुन्, अहिले पो अरूले सिके। तर यसलाई हामीले अब व्यवस्थित रूपमा प्रविधिलाई प्रयोग गरेर चाहिँ अन्तर्राष्ट्रिय स्तरमा नपुर्याउने हो भने यो हाम्रो संस्कार संस्कृति जस्तो हामीले पहिला एउटा खोज्यौँ पनि, अनुसन्धान गऱ्यौँ, हाम्रो किराँत कल्चरल फेसन सोहरू हामीले गऱ्यौँ पहिला लारुमामा, मुजिङना ख्याउना के अरे तपाईँको साबा युपुङगेम्बा, त्यहाँदेखि लगेर चाहिँ हाङजाङ सदके पहके भन्नेहरू, यो अब मेखलीहरू कसरी आयो भन्ने गर्दा यसलाई why not we try in a market के, अनि इन सोरुम बनाएर डिस्प्ले किन गर्दैनौँ भन्ने।
यो चाहिँ 60को दशकमा रिसर्च गरियो,
हामीले 60 भन्दा पनि त्यसको 58, 55, 58 पछाको दशकतिर हामीले गऱ्यौँ।
अगाडि नै हो, विशेष 50कै दशकमा।
गरिसकेपछि चाहिँ मैले कति भने 58देखि त सुरु नै गरेँ फेरि व्यापार, लारुमादेखि नै हो मेरो होइन। अनि त्यहाँ किराँत धर्मगुरु बाबु गुरु आमाले पनि यो राम्रो हो भन्नुभएको थियो, अनि मैले त्यहाँबाट सुरुवात गरेँ, आशीर्वाद मैले त्यहीँबाट प्राप्त गरेँ हो।
तपाईँको क्रिएसन चाहिँ म मान्छु, जस्तै मान्नै पर्ने हुन्छ होइन।
हजुर,
जस्तै तपाईँ मुन्दुमी कवि पनि हुनुभयो, यता अभियानमा पनि तपाईँले मुन्दुमी सेक्टरै रोज्नुभयो, अनि त्यस पछाडि यता बिजनेसलाई पनि मुन्दुमी। तपाईँ जस्तो छलाक त तपाईँको टिममा छन् कि?
हाम्रोमा छलाङ साथीहरू छन्, हुनुहुन्छ, जस्तो पिपल बोटे होमस्टे होइन, पिपल बोटे पनि होइन, नोनिङ फुङ होमस्टे, यो नाम पनि हाम्रै छ। होमस्टे चलाउने अर्जुन निवाङ भाइ हुनुहुन्छ।
उहाँले चाहिँ के सेक्टर लिनुभएको छ यता अभियानमा?
उहाँले अभियानमा उहाँले दर्शनिक पाटो हेर्नुहुन्छ अझै मभन्दा गम्भीर, अनि उहाँले दर्शन परक कविता लेख्नुहुन्छ। म चाहिँ अलिक अरू अरू सब्जेक्टहरूमा पनि, उहाँहरू चाहिँ कवितै मात्रै हो स्पेसिफिकली होइन, म चाहिँ अरू पाटो पनि छुन्छु र व्यापार पनि त्यतिकै। बगैँचा भन्ने अहिले रेस्टुरेन्ट छ इलाममा सबैभन्दा राम्रो बगैँचा, त्यो रेस्टुरेन्ट चलाएर बस्नुहुन्छ। अनि अर्को अब सांस्कृतिक रूपमा महेन्द्र बिरै यहाँ मिक्लाजुङमा पढाउनुहुन्छ, उहाँ चाहिँ फेरि देउडा बालनका कुराहरू गर्नुहुन्छ। अनि यो सोध्दै हुनुहुन्थ्यो हजुरले यो मुन्दुमिक प्रोडक्सनमा के के पाइन्छ। हाम्रोमा चाहिँ के हो भने तपाईँ टिपिकल ट्रेडिसनल तागा चाहियो, मेखली चाहियो, मेखलीहरू हामी बनाउँछौँ होइन। र डिजाइन अनुसारको फेसन डिजाइनर छ मेरो बहिनी अनुषा पन्धाक भन्ने, ऊ चाहिँ अहिले अस्ट्रेलियामा त्यही फेरि फेसन डिजाइनको चाहिँ त्यसले डिप्लोमा गरिरहेछ त्यहाँ अस्ट्रेलियामा, उसले डिजाइन रिसर्चहरू गर्छ होइन, त्यसमा म हेल्प गर्छु। अनि हाम्रोमा खाडी, विशेष गरेर खाडीको विभिन्न आइटमहरू, खाडी भयो, अल्लोको, अनि हामीले जुत्ताहरू, जुत्ता जुत्ती त लेडिसहरूलाई, किनभने यस्तो सम्झ्यौँ हामीले, अब जुत्ता चाहिँ इन्डियाबाट आएको, त्यो पनि 3 महिनामा फाट्ने जुत्ताहरू होइन, हामी लाउँछौँ भनेपछि हामीले ह्यान्ड मेटेरियलमा ह्यान्ड पेस्टिङ बनाएर हातले चाहिँ कम्तीमा दह्रो हुन्छ भन्छ कि, त्यो चाहिँ हामीले बनाएर दिउँ न भनिसकेपछि 2 वर्ष भयो हामीले सुरुवात गरेको।
जुत्ता भयो, अब यसको डिमान्ड चाहिँ कस्तो छ त?
अनि एउटा यसको डिमान्ड चाहिँ पहिला चाहिँ हामीले सोच्यौँ डिबी लिङ्गदम हुन्छ, आदरणीय मेरो सालो पर्नुहुन्छ, उहाँ र मैले दुईजनाले सुरु गर्ने भनेर गऱ्यौँ। गरिसकेपछि चाहिँ उहाँलाई चाहिँ फेरि के व्यापार अब जुत्ताको यो कति बिक्री हुन्छ होला भनेर उहाँ र मैले थोरै थोरै पैसाले सुरु गरेको। पछाडि चाहिँ भेना मैले घर बनाउने परेँ, मलाई पैसा फिर्ता चाहियो भनेर उहाँले चाहिँ फेरि लानु भएर दिएँ। अनि फेरि म एक्लै अनि अहिले अनि हामीले मात्रै गऱ्यौँ। पहिला पहिला चाहिँ यो जुत्ता नै बिक्री हुन्छ र भनेर हामी टेन्सनमा थियौँ। तर अहिले चाहिँ फेरि त्यही जुत्ताहरू चाहिँ कम्तीमा महिनामा हामीले 1000वटा निकाल्छौँ, कम्तीमा 1000 जोडी निक्लिन्छ जुत्ती, अनि केटाको 500 जति निक्लिन्छ, त्यो रहँदैन। भनेपछि नेपाली मार्केटमा अहिले अनि हामी अमेरिका पठाउँछौँ, क्यानाडा पठाउँछौँ, युके, हङकङ पठाउँछौँ, अस्ट्रेलिया पठाउँछौँ। त्यो भएको हुनाले मार्केट नराम्रो छ चाहिँ भन्दिनँ, राम्रो छ। स्वदेशमा केही गर्न चाहने।
म एउटा कुरा सम्झिरहेको छु होइन, मलाई भन्न मन लागेको यो मिडियाबाट, जस्तो हामीले अलिकति दीर्घकालीन रूपमा सोच बनाउनु पर्यो। जस्तै हामी जिन्सहरू प्रयोग गर्छौँ, यो चाहिँ विदेशबाट आयात गरिन्छ होइन, थोरै दाममा सस्तो पनि होला एक दुई पैसा, तर त्यो हाम्रो जति पनि जिन्सहरू खरिद गरेर हामी लगाउँछौँ त्यो हाम्रो 100% पैसा चाहिँ लगानी चाहिँ विदेशमै जाने हो होइन, हाम्रो पैसा बाहिर जाने हो।
हजुर,
तर हामीले यहाँनिर उत्पादन गरेको एक दुई पैसा सस्तो पनि हुनसक्छ, महँगो पनि हुनसक्छ, तर त्यो चाहिँ कहाँ पोख्यो त? आफ्नै भागमा पोख्यो। त्यस कारणले गर्दा हाम्रो राष्ट्रको लागि, समृद्धिको लागि, हाम्रो समुदायको समृद्धिको लागि सोच्ने हो भने त यसलाई त एकदमै धेरै अझै व्यावसायिक रूपमा अझै यसमा त सबैजना लाग्नुपर्ने जस्तो देखिन्छ नि होइन?
मैले अघि नै भने नि हजुरलाई, यो शिरमा जबसम्म हजुरको पाउ हुन्छ, आँखा आँखामा आँसुको तलाउ हुन्छ। सक्छौ भने यही देशमा केही गर मित्र, मैले पनि अरूलाई उदाहरण दिने ठाउँ हुन्छ। लक्ष्मीप्रसाद देवकोटाले लेख्नुभयो होइन, मुना मदन जस्तो राम्रो कृति लेखिदिनु भयो, तर मदनलाई भोटमा पुर्याइदिनु भयो कि सुन खोज्नको लागि, सुख खोज्नको लागि भोटसम्म जानुपर्छ भनेर उहाँहरूले पुर्याउनु भयो। त्यो क्यारेक्टर, त्यसको प्रभावले गर्दा आज हामी त्यो तिग्राहरू चाहिँ दह्रो दह्रो भएको दुबईमा छौँ, खाडीमा छौँ, मलेसियामा छौँ, राम्रो बुद्धि भएकोहरू अमेरिका ताकिरहेछौँ।
मदनहरू, थुप्रै मदनहरू छ।
तर ती सबै मान्छेहरूलाई हामीले यही देशमा कल कारखाना खोलिदिएको भए, उद्योग धन्दाहरू खोलिदिएको भए आज हामीले अमेरिका अमेरिका जानु पर्दैन थियो, त्यो नेपाल बन्थ्यो, यहीँ हुन्थ्यो।
अमेरिका यहीँ हुन्थ्यो, अस्ट्रेलिया यहीँ हुन्थ्यो।
र त्यो हामीले अहिलेको चाहिँ फरक आयामले के सोच्यौँ भने मेक इन नेपाल, हरेक चिज मेक इन नेपालमा मेक गर्ने हामीले होइन कि त हामीले यो लाइफलाई मेक गर्ने हो, नेपाललाई मेक गर्ने हो, भएन भने हामीले आफै ब्रेक गर्छौँ र हामी ब्रेक गर्न चाहँदैनौँ, मेक गर्न चाहन्छौँ। त्यसैले हाम्रो स्लोगन छ मेक इन नेपाल।
ग्रेट है, एकदम धेरै खुसी लाग्यो तपाईँसँग कुराकानी भएर। यति कुरा गरौँ आज होइन, किनभने हामीसँग समय छोटो छ। अब यो कार्यक्रममा साङसेन वरकजीको कविताहरू सुन्न पाइएन भने अथवा हाम्रो श्रोताहरूलाई सुनाउन पाइएन भने आज यो कार्यक्रम अधुरो हुन्छ। त्यस कारणले म तपाईँलाई कविता तर्फ लान्छु होइन। एकछिन नबोलौँ न, एकछिन नबोलौँ न, भरे मेरो हजुरबाले त्यसो भन्नुहुन्छ क्या, मलाई पनि बोल्न दिनुहोस् न यहाँनिर।
हजुर हजुर,
अनि यो साङसेन वरकको बारेमा अलिकति भनिदिनुहोस् न। यो साङसेन वरक भनेको त पानी नै हो, समुद्र नै हो।
यो पानी समुद्र हो होइन, के भयो भने नाम चाहिँ सबैको मुन्दुमी नाम सबैले होइन, मुन्दुम मिथकको लेख्न थालेपछि एउटा म मुन्दुमलाई प्रेम गर्न थालिसकेपछि आफ्नो नाम पनि हुनुपर्छ हौ, तेरो के हो जितेन भन्ने आयो क्या।
अलिक छोटो रूपमा है,
अरे मैले सोचेँ साङसेन भनेको त अत्यन्त साङसेन अब वारक होइन, तपाईँ अत्यन्तै ठुलो पवित्र महासागर, प्रशान्त महासागर भनिसकेपछि पवित्र भन्ने लाग्दो रहेछ होइन।
पवित्र भन्ने लाग्छ,
अनि ठुलो भन्ने, ठुलो र पवित्र, त्यसो भने त विचारको पनि हामी
विशाल पवित्र सागर।
सागर पनि हामी त हौँ नि त विचार।
आम्मामो, तपाईँको त हाम्रो प्रचण्डजीको नाम भन्दा पनि खतरा रहेछ नि त।
यो प्रचण्डजी उहाँहरू राजनीतिमा, यो देशको अहिले राजनीति सञ्चालन, देशलाई बागडोर सम्हाल्नु हुने कता लानुपर्छ भन्नेमा हो।
हजुर,
तर हामीले चाहिँ के सोचिरहेको छौँ भने हामीले राजनीतिक रूपमा मात्रै होइन, यो देशलाई हामीले सांस्कृतिक रूपमा, आर्थिक रूपमा, यो देशलाई हामीले भनेको चाहिँ त कल कारखाना उद्योगदेखि लगेर साहित्यिक रूपमा, राजनीतिक रूपमा हर चिजमा चाहिँ सबल बनाउनुपर्छ भन्ने हो।
ल अब मलाई तपाईँले एकदम छोटकरीमा टुङ्ग्याइदिनु भयो, सजिलो भयो मलाई पनि होइन। म यति तपाईँलाई सजेसन दिन चाहन्छु, तपाईँको नाम साङसेन वरक, विशाल पवित्र समुद्र होइन, एकदम राम्रो छ। यो नाम चाहिँ नाम जस्तै तपाईँले काम पनि गर्नु पर्यो, नत्र भने त नामको वेटै घट्छ होला होइन। र त्यही अनुसारले तपाईँले गरी पनि राख्नु भएको छ, खुसी लाग्छ। अब हामीसँग थोरै समय छ, तपाईँको एउटा मात्रै कविता सुनौँ है त।
मेरो कविताको शीर्षक छ नगाउने आँखाहरू। यो चाहिँ गर्लफ्रेन्डहरूले विशेष मेरो कतिको याद आउँछ तपाईँलाई पनि सोद्धा हुन् होइन, बुढी पनि कतिको मिस गर्छ भनेर सोध्छ क्या, पुरानो तरेमाहरू तरुनीहरू कतिको याद आउँछ मेरो भनेर सोध्नुभयो। उहाँहरूलाई मैले त्यतिखेर उत्तर दिन सकिनँ। करिबन 25 वर्ष लाग्यो यो लेख्न। त्यसको उहाँहरूकै लागि मैले नअगाउने आँखाहरू भन्ने मेरो कविता छ, शीर्षक नअगाउने आँखाहरू। जिन्दगीका एल्बमहरू पल्टाउँदा नपल्टाउँदै एकसाथ बिताएका बैजनी दिनहरू ठ्याक्कै तिमी भएर बिन्दास बिन्दास उभिन्छन्। रुख झैँ लस्करै उभिन्छन् रङ्गीन रङ्गीन साँझ, अझ उभिन्छन् प्रणयका रङ्गीन रङ्गीन उत्सवहरू। जिन्दगीका एल्बमहरू पल्टाउँदा नपल्टाउँदै एकसाथ बिताएका बैजनी दिनहरू ठ्याक्कै तिमी भएर बिन्दास उभिन्छन्। रुख झैँ लस्करै उभिन्छन् रङ्गीन रङ्गीन साँझ, अझ उभिन्छन् प्रणयका रङ्गीन रङ्गीन उत्सवहरू। ठिक यही बेला नागबेली बाटोहरू छिचोल्दै छिचोल्दै आएर देश हराएको मान्छेलाई नागरिकता सोधे झैँ बेठेगान हिँडेको शरणार्थीहरूलाई ठेगाना सोधे झैँ मेरो याद तिमीले कतिको आउँछ भन्दै एकात सोध्यौ। ठिक यही बेला नागबेली बाटोहरू छिचोल्दै छिचोल्दै आएर देश हराएको मान्छेलाई नागरिकता सोधे झैँ बेठेगान हिँडेको शरणार्थीहरूलाई ठेगाना सोधे झैँ तिमीले मेरो याद कतिको आउँछ भन्दै एकात सोध्यौ। त्यो प्रश्नको तेजस्वी जवाब दिन मैले तिमीलाई देखाउनै सकिनँ। समुद्रको विराट आयतन, झरनाहरूको इन्द्रेणी नृत्य, चराहरूको परेली, नदीहरूको आदिम सुसेली, घामहरूको रक्तिम अनुहार, ताराहरूको छुट्टै संसार, पहाडहरूको ताँती, आकाशको उदाङ्गो उदाङ्गो छाती, यी चिजहरू मैले देखाउन चाहेर पनि देखाउनै सकिनँ। केवल सम्झे जिन्दगीको गुलाबी रङले हृदयमा तिम्रो ट्याटु कोरेर प्रेमले राखेको, सम्झे बादलहरूको चेप चेपबाट जुनेली पोखिँदा नयनहरूले चुमेको, अझ सम्झे कुमारी औँलाहरूले सपनाको सफेद क्यानभसहरूमा कल्पनाको इन्द्रेणी छरेको। कतै छोडेर जानु अघि, कतै छोडेर जानु अघि बाँधेर अँगालोले मेरो याद आउँछ कि आउँदैन भन्यौ। शब्दहरू हठात रोकिएर परेलीको टिलै डिल पोखिए, भक्कानोले थिचिएर पहाड उभिए। म सँगसँगै आऊ भन्न पनि सकिनँ, सारा यादहरू लिएर जाऊ भन्न पनि सकिनँ। यसरी सोधेर तिमी गएपछि, यसरी सोधेर तिमी गएपछि प्रेमकै दराजहरूबाट झिकेर प्रेमको प्रेमपत्र पल्टाए। ती गुलाबी अक्षरहरू ढुकढुकीको ढुकढुकी धड्किए झैँ संवाद गर्न थाले। प्रणयको राजधानीमा उभिएर जिन्दगीको सुवास छर्न थाले। त्यो मनको क्षितिजहरूमा घरि वल्लो छेउ घरि पल्लो छेउ घरि वल्लो छेउ घरि पल्लो छेउ हुँदै आफैलाई एक्लास हराएँ। धेरैपल्ट रातहरू बिउजेर बिताएँ, यादहरू बिहान नहुँदै बोलाएँ। पाइलाहरू कतै हिँडेर गए पनि तिमी कहिल्यै पर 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 गएनौ। लम्बा कैदीहरूले कारागारबाट एकतर्फी पत्र प्रियासीलाई पठाए झैँ तिम्रो ठेगानामा पत्र पठाएको सम्झिएँ। स्मृतिको पानाहरूमा तिम्रो जन्मदिन अनन्त अनन्त मुस्कुराएको सम्झेँ। अझ डिम्पलहरूमा तिमीले चुमेको सम्झेँ। आहा उस्तै छन् तिमीलाई हेरेर नअघाउने आँखाहरू, उस्तै छन् तिमीले चुमेर छोडेको अनाथ अनाथ ओठहरू, उस्तै छन् मेरो आँखाले खिचेको तिम्रो पहिलो पहिलो तस्बिर। अब तिमी नै भन, म याद गर्छु कि मिस गर्छु। नगेन, धन्यवाद।
स्तब्ध बनाउनु भयो होइन, शब्दविहीन बनाउनु भयो, धन्नै आँसु आयो। तर जे होस्, यो दर्शन, यो एउटा ग्रेट सोको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँ आइदिनु भयो कार्यक्रम हाम्रो चिनारीमा र यसलाई ग्रेटनेस बनाइदिनु भयो, एकदम राम्रो बनाइदिनु भयो। श्रोताहरूको लागि एउटा खुराक तपाईँले दिनुभयो, दर्शनहरू दिनुभयो र तपाईँहरूको फरक आयाम साहित्यिक अभियान भित्रका जति पनि युवा साथीहरू हुनुहुन्छ, तपाईँहरूको सोच, देश बनाउने सोच, make in Nepal, make in Nepal साकार बनोस्, शुभकामना।
हजुरलाई यो अन्तर्वार्ता र हाम्रो चिनारी कार्यक्रम अत्यन्तै हिट कार्यक्रम, म अस्तिदेखि पहिलादेखि इन्टरभ्यू दिउँ भन्ने सोचेको होइन, आज जुर्यो र यो जोजन पनि मिल्यो, कस्तो सुन्दर अवसर मिल्यो। रेडियो माङ्सेबुङ सुन्नुभएका देश विदेशमा र अनलाइनमा हामीलाई सुनिराख्नुभएका तमाम माङ्सेबुङ रेडियो प्रेमी र मुन्दुमी प्रेमी र मौलिक आवाज प्रेमी मनहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु र तपाईँहरूको उत्तर प्रगति र उन्नति सधैँ रहोस् भन्न चाहन्छु र माङले पनि आशीर्वाद प्रदान गरून्।
आदरणीय श्रोता, एकदमै गजब भयो आज हामीले तपाईँ समक्ष यस्तै दर्शन, यस्तै कुराकानीहरू प्रस्तुत गर्ने अवसर प्राप्त गऱ्यौँ। त्यसको निम्ति खुसी लागेको छ। तपाईँले पनि यतिन्जेलसम्म हामीलाई सुनेर साथ दिनुभयो। यो प्रेम, यो माया, यो सम्झनाको लागि तपाईँलाई धेरै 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 नोगेन धन्यवाद भन्दै अब भने हाम्रो प्रविधिमा साथ दिने साथी सेन्छ्याङमा राईज्यू, त्यसै गरी आजका अतिथि साङसेन वरक है, विशाल पवित्र समुद्र है, यसको अर्थ चाहिँ साङसेन वरकजीलाई पनि धेरै धेरै धन्यवाद छ भन्दै आजको कार्यक्रम प्रस्तोता म देशराज नेम्बाङ पनि तपाईँसँग बिदा माग्छु। अन्य कुनै कार्यक्रममा भेटौँला। हस्त, आशीर्वाद।